हेलो नमस्ते everyone, welcome back to my YouTube channel. Again तपाईँलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को ब्लगमा। अनि अहिले चाहिँ दिउँसोको 1:30 भइरहेछ अनि घाम एकदम कडा लागिरहेछ होइन, गर्मी उप्पर छ। अनि म चाहिँ अहिले जाँदैछु एकछिन बाहिर बजारतिर, अनि त्यहाँबाट मेरो साथी पनि आउँदैछ बिच बाटोदेखि। अनि चाहिँ बजार चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ भोलि हाम्रो साथीको बिहे छ अनि इटहरीतिर गर्मीले मरिन्छ होला। अनि चाहिँ हामी भोलितिर जान लागेको, अनि यसको लागि गिफ्ट किन्नलाई चाहिँ जान लागेको। अनि अहिले चाहिँ म हिँड्न लागेको छु। अनि यहाँ मेरो एउटा साडी छ, यो साडी चाहिँ अस्ति मेरो दाजु भाउजूले दिनुभएको, यो चाहिँ अनि यो कुट्नुपर्ने छ, यो भोलि लाएर जानु पर्यो भन्दैछु। अनि यसको लागि चाहिँ म्याचिङ ब्लाउज चाहिँ अब व्हाइट कलरको मेरो ब्लाउज छ, त्यो लाउनु पर्यो भन्दैछु। अनि यो चाहिँ कुट्नु दिनु पर्यो भनेर म यहाँ झोलामा बोकिरहेको छु। अनि अब let's see हेर्दै जाउँ गिफ्ट के के हुन्छ। अनि अब साथीको बिहे छ, अनि गिफ्ट चाहिँ अब यसो चिनो होस् भनेर चाहिँ चिनोको रूपमा दिनु पर्यो भनेर चाहिँ किन्नलाई जाँदैछौँ हामी दुईजना भएर होइन। एकदम गर्मी छ, गर्मी चाहिँ एकदम छ होइन। अनि अब बजार बस्ने ठाउँमा गाह्रो छ। अनि यो चस्मा बिना चाहिँ म घाममा एकदम हिँड्नै क्या, मेरो आँखा उपर पोल्छ नि त। अनि चस्मा सस्मा लाउनु पर्ने हुन्छ मैले। अनि टक्क लाएर अब झोला त झुल्नु, झोला चाहिँ फेरि अनिवार्य रूपमा म बोक्नै पर्छ झोला। अनि क्यामेरा फोन चाहिँ भुइँमा राखिरहेको छु मैले। अब म साथीलाई फोन गर्छु अनि त्यहाँबाट चोकसम्म जान्छु, सँगै सँगै त्यहाँबाट जाने हो। ल चाहिँ हेर्दै जाउँ है। यता हेर्न है, एकछिन हेर त, एकछिन हेर्न, एकछिन हेर्न।
होइन।
खाइ ल भन्न,
खाएँ ल।
खा ल। म चाहिँ रेडी भइसकेर हिँड्नु गएँ, मेरो साथी रेडी भइसक्यो अरे। बिहे खान हिँडेको इटहरी, अब हामी पर्खिँदैछौँ मलाई। यता हेर त,
तेरो टाउको।
हामी चाहिँ बर्गाछीमा आएर सेकुवा भएर बसिरहेको छौँ होइन।
यस।
कस्तो तिमी हट देखेको छौ क्या आज?
हट्दैछ।
अँ, यो फेरि हट ठाउँमा हट भएर आएको। दुईजना चस्मा लगा त, चस्मा लगा।
चस्मा लगायो भने साडीमा
ए यस, अम्बो खतरा देखियो।
हामी धुले बाटो जाँदैछौँ।
यता यता देखा, धुलो बाटो नजाने हामी, हामीलाई उहाँले राम्रो बाटो लगिदिनु हुँदैछ दाइले।
त्यसको लागि धन्यवाद।
अँ, यो धुलो खाने बानी पनि हटिसक्यो। लाग्छ श्रमदानमा जाँदा मात्र धुलो खाइन्छ हामी त।
के हो क्या, तालतलाइया त जानु भएको छ नि होइन?
हामी ताल, म त ताल त यसलाई कहिले गएको छैन
तालतलाइया छेउमै हो।
हो र। ल अब आज घुमेर आउने हो। ताल तलाई साँच्ची गएकै छैन अहिलेसम्म त। गएको साथीको बिहे खानु गएको ताल तयातिर यसो सुटिङ गरेर घर फर्किने बेला भएछ। हामी धरानबाट आएको नि, अब जुरेको रहेछ यता बिहे खानु। अनि साथीले यता घर बनाइहालेछ, नत्र अनि उहाँ डाँडा जानु पर्थ्यो मासतिर। हामी चाहिँ गन्तव्यमा भर्खर आइपुगेछौँ। बेहुलाको घर चाहिँ एकदम हरियाली छेउभित्र रहेछ। यो प्लान पनि नजिकै रहेछ। आमा यहाँ माथि हो त, अहिले भरे भिडियोमा देखाउँछु जुम गरी गरी। पुरा व्यवस्था चाहिँ त डेन्जर रहेछ, अक्सिजन लिनुपर्ने रहेछ हरियाली छेउमा। बाफ रे बाफ, हेर त धानबारी भयो, यता फोटो खिच्नुपर्छ है अहिले, छाता ओढ्दै भए पनि।
लडी पठायो साडीमा।
हेर न धानबारी, वाउ कस्तो राम्रो। सगतको लागि बसेको छ कि छैन बेहुला? अफ गर्मी त मिठो गर्मी छ हौ। अँ बेहुला हो नि त, कस्तो आज तिमीले कस्तो नचिन्नु भनेको आमा
मेकअप गर्नु बाँकी छ सोल्टिनी, मेकअप गर्ने बाँकी छ क्या, अझै बाँकी छ क्या कथाहरू।
हो। अन्त यहाँ कस्तो फ्लासै हानेन। ओइ
त्यो फ्लास कालो भइरहेको छु डढेर त्यस्तो छ कि।
मैले भनेको तिमीलाई कोरियाको क्रिम, कोरियाको क्रिम मैले तिमीलाई अगाडि नै म सल्लाह दिन्थेँ नि त, तिमी बिहे गर्न आउँदै थियौ भनेर। म कोरियाबाट अलिक राम्रो फाउन्डेसनहरू ल्याउ टल्किने अलिकति यता बेहुलीले पनि नचिने खालको
अनि त्यो अझै पनि सजेस्ट गऱ्यो नि, बाल्य आएको छु कि के थाहा।
धेर गीत गाएर स्वर भाँचेको रहेछ।
हिजो बवाल नाचेको नि, इम्प्रेस बनाउनु पऱ्यो नि त।
त्यो चाहिँ इम्प्रेस गर्नु हो, अन्त यत्तिको त हुनुपर्छ है।
अनि
खोइ त अनि आमामा यतै रहेछ यो पिलान, हामी त उतै हान्नु जाऊँ कि क्या भयो
साथीको भ्लगिङ हो। अब बेबो पनि आउँदैछ एकछिनपछि, बेबो पनि आउँदैछ।
के अरे? ए हो र, के गर्नु त बेबाएर हामी यहाँ, हामी त बेबीको आमाहरू आएको।
बस न।
ल भइसक्यो
ल है त ल।
बधाई छ।
खै सुनिएन।
लाग्ने त उहाँलाई हो नि त नि, अनि त्यही भएर ल
ए उता अलि ठिक छ ल।
के भन्नु, म त बहिनी भन्नु भनेको, भाउजू भन्नु, म त बहिनी भन्नु पर्यो भनेको त।
भाउजू हुँदैन, भाउजू भन्नु, भाउजू भन्यो भने कहिले काहीँ नमस्ते भन्छ भनेर क्या।
ए है, म त जसले पनि सानो नमस्ते गर्छु नि त। ल दुईजनाले ल मायाको चिन है यो चाहिँ मेरो तर्फबाट।
ल thank you, त्यसो भए thank you so much.
ल Radhe Radhe सब भन्छ फेरि।
Thank you so much.
फेरि के हो यो? छैन गयो त।
गयो के गर्नु त यार, त्यस्तै छ। कुमान सर हटेपछि कुमान सर त्यहाँ गइहाल्नुभयो। ल एउटा साथीको हान्नु नि त दाइ।
ल हानौँ हानौँ।
रेडी? ओके ल।
हामी चाहिँ बिहाल भइसक्यौँ, बिदाई मागेर आएको। सफारी पनि छैन यहाँ, पुरा सफारी यहाँको मान्छे छैन, भित्र बसेर पर्खिँदैछौँ। खाली भइरहेछ यहाँ, एउटा सफारी छ, मान्छे छैन, सुनसान भइरहेछ यहाँ। सफारीहरू पर्खिरहेछौँ। 3 बजिसक्यो, घर कहिले पुग्नु हामी? बिजोक यो पानीको सफारीमा जानु पर्ला यसमा। आमा यति गर्मी छ भाइ, यति गर्मी। इटरी ऊ आयो, एउटा सफारी आयो। त्यो खाली आयो, त्यसमा भनौँ न ल।
होइन
एकछिन यहाँ आओस् न, आइपुगोस् न भन्नु, मैले मात्र उत्रियौँ। गाह्रो छ साथीको बिहे खानु। बे ढाडेर किर्ना जस्तो ढाडेर
झारेर जाने
खाना नरुचेर हौ, कस्तो बिजोक भयो गर्मीले।
नरुचेको होइन कि मिठै छैन क्या त्यो खाना, नुनै
चकिलो भयो, नुन लगाएर छर्केर खाँदा चाहिँ चकिलो हुन्थ्यो होइन।
कसैले त मल्ल मल्ल खान्छ,
त्यो प्रेसर हाईवालाहरूलाई खाना हो क्या, हामी जस्तो प्रेसर लो वालालाई।
भर्खरकोले चडक्क कडक्क खान्छौँ हामी चाहिँ, टाउको फुटाइदिन्छ होला हौ दाइले त।
यो घोच्यौ दाइले टाउको फुटाउने होइन हौ सफारीले। अनि तपाईँको त पुरा फोनमा त पैसा झुन्डिरहेको रहेछ त, हेर्नु त आमामा, यहाँ हेर त।
उकाएर दिउँ न,
ओ म अनि यस्तो पैसाहरू तपाईँको धेर कमाउनु भएको जस्तो छ है पैसा।
कमाइ नभएर चाहिँ झुन्डा गऱ्यो।
कमाइ नभएर कमाइ धेर भएर चाहिँ झुन्डा गएको छ यहाँ। यो कुन के पो टोल अरे यता? हजुर
कोरिया डाँडा
कोइराला
कोइराला, कोइराला कोइराला धेर थियो क्या यता।
कोइराला।
हामी राईहरू फेरि थपेपछि यता राई टोल हुन्छ नि फेरि। धुलो धानहरू कम त मजाको छैन यो अगुवा धानहरू होला। बिचमा गएर फोटो खिच्नु कति राम्रो हुन्थ्यो है। हिल चाहिँ मजाले भाँसिन्छ नि फेरि बाटो। नानी।
धरान छोडेर यहाँ आउनुहुन्छ त अनि धरान छोडेर यहाँ आउनुहुन्छ त।
हजुर अब समयले कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ भए पाहाडतिर खेदाउँछ के थाहा धरानबाट पनि। दुई शब्द भन्दै अब तर पो आइपुगेछौँ नि।
दुई शब्द भन्नु भनेको तर आइपुग्यो, के चाहिँ भन्नु।
भन्दैन कस्तो भयो अरे।
बिहामा आएर एकदम रमाइलो लाग्यो, धेरै वर्ष पछाडि साथीलाई भेटेर एकदम खुसी लाग्यो र कति साथीहरू आउनु भएन त्यसको लागि धेरै दुःख लाग्यो। आएको भए रमाइलो हुन्थ्यो एकदम।
एकदम रमाइलो गर्थ्यौँ है अझै हामीले, डबल धमाका भने जस्तो हुन्थ्यो है। के अन्त अब साथीहरू सबै बिजी व्यस्त छ नि त, अब जबरजस्ती बोकेर पनि ल्याउनु नआउने होइन। अब कुनै दिन सबैजना मिलेर भेट्नुपर्छ। अनि हामी चाहिँ अहिले तराई आइपुग्यौँ। अब धरानको जङ्गल ठ्याक्क छिरेपछि कति आनन्द शीतल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। यस्तो मिठो हामीले आज एकदम सबभन्दा हाम्रो टेस्ट भनेको चाहिँ आजको गर्मी, इटहरीको गर्मी टेस्ट गरेर मिठो मिठो टेस्ट गरेर आयो। पानी बोकेर आएको पनि यहाँ चिसो पनि तातो भइसकेको छ। आज केही खानु मन छैन, पानी मात्र खानु मन छ। अफ गाह्रो छ यस्तो गर्मीमा चाहिँ साथीहरू हेर, कन्या साथीहरू केटा हो केटी हो बिहे चाहिँ नगर है यस्तो गर्मीमा। हामीले चाहिँ बिहे गऱ्यौँ भने जाडोमा पार्टी दिउँ, खदा गिफ्ट लिएर आउँछु त्यतिखेरै बरु म सकिनँ। ओभर ओभर गर्मी छ। राम राम राम, खै त हौ हिँड न हौ गाइस।
खेल अब झरेर
फाइनली हामी चाहिँ धरान आइपुगिसक्यौँ। हाम्रो हालत यस्तो छ, हामी चाहिँ घर जाँदैछौँ सफारीमा बसबाट उत्रेर।
ओफ धुलो खाँदा खाँदा नुहाउनु अघि बिहान नुहाएर आएको, फेरि नुहाउने बेला भइसक्यो यार डबल।
अहिले चाहिँ अलिक यहाँ त अलिक शीतल पो छ त, तातो भएको छ यहाँ।
हो आमामा के साह्रो गर्मी नि, तापक्रम ज्यादा। फेरि त्यस्तैमा हामी फेरि हट भएको, झन् गर्मी, हामीले गर्दा झन् गर्मी भएको,
झन् आगै लगाएको छ।
आएकै भयो आएको चाहिँ।
हाम्रो जस्तो त राम्रो कोही त थिएन।
अन्त बाई गरिदे मलाई, बाई।
बाइक दिँदा त सफारी भाडा दिइसक्यो।
के भन्दा नि मैले टेम्पोबाट दिइहालेँ। बाई गरिदे ल, बिस्तारै जा, बाई बाई। ल हामी पनि जाउँ अब। ए जान्छौँ कि क्या हो। बिहे खाएर पनि आइयो होइन, फ्रेस पनि भइयो, मुखसुख धोइयो, जिउ पखालियो, बिहानै नुहाएर गएको त्यस्तो हालत भयो। एकदम गर्मी, कति 2-3 दिन भयो यस्तो गर्मी छ, त्यही माथि इटहरीको गर्मी खपि नसक्नु। अन्त बल्ल बल्ल सास आयो घर आइपुग्दाखेरि चाहिँ एकदम आनन्द भयो होइन। आमै रोडमा पनि यति गर्मी थियो, अब जस्ट अपोजिट के भन्नु, अब धरानमा त्यति साह्रो गर्मी हुँदैन कि बाहिर घाममा जति पोल्छ त्यति के भन्छ अब त्यति साह्रो पोल्दैन भनौँ न, तल उताको घाम चाहिँ कडा नै हो। अनि अब दुःख सुख बिहे खाएर नै आइसक्यौँ। अनि अब अरू साथीहरू चाहिँ भ्याएन हाम्रो होइन। अनि अब त्यस्तै हो, आफ्नो काम हुन्छ, समस्या हुन्छ, त्यही कारणले गर्दाखेरि अब उनीहरू आउन पाएन। तर अब उनीहरू पनि हामीसँग गएको भए चाहिँ एकदम मजा हुन्थ्यो होइन। हामी चाहिँ अब गएको 5, 6, 7 जना हुन्थ्यौँ होला। तर अब यहाँबाट साथीहरू चाहिँ अब चत्राबाट थियो, कोही धरानबाट पनि थियो एक दुईजना, तर उहाँहरू पनि आफ्नो प्रब्लम काम थियो, समस्याको कारणले जान सकेन। तर अब हामी चाहिँ दुईजना चाहिँ गएर आयौँ होइन। अब आयो भन्ने हुन्छ नि त होइन, अब बल्ल बल्ल बिहे जिन्दगीमा एकचोटि हुन्छ। अनि त्यही भयो, त्यही कारणले गर्दाखेरि चाहिँ बिहे खाएर आयो। खाना चाहिँ रुच्नै चाहिँ रुचेन गर्मीले, एकदम खाना रुचेन। पानी चाहिँ पिक्को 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 तिर्खा मात्र लागेर यहाँ पनि त्यही आएर 2 गिलास पानी खाएँ। यति गाह्रो भइरहेको थियो कि गर्मीले होइन, यति गर्मी भइरहेको थियो। अनि त्यही भएर 2 गिलास पानी खाइयो। साथीको बिहे पनि अब गर्मी महिनामा खाइयो। अनि नाच्नु त मन थियो, के गर्नु अब गर्मीले अब नाच्ने वातावरण पनि त्यहाँ थिएन। अब राति चाहिँ नाच्छ होला, ठिकै छ। अब कुनै दिन सबैजना साथीहरू मिलेर गफ गरौँला, खाउँला भन्ने चाहिँ अब छ प्लानिङ। अब के हुन्छ त्यो भोलि पर्सि भविष्यको कुरा होइन। 3 महिनाको छुट्टी आएको भन्दै थियो साथी। अनि अब त्यही हो, अब बिहे गर्नु आएको, उसको पनि बिहे राम्रै भयो होइन। अब उसलाई पनि ह्याप्पी म्यारिड लाइफ, अब राम्रोसँगले अब जीवन जिउनु दुईजना, अब अरू त के भन्नु र होइन। अनि त्यस्तै हो, अब दुईजना मिलेर दुईजनाको सल्लाह मिल्नु पऱ्यो, मोस्ट इम्पोर्टेन्ट थिङ्किङ मिल्नु पऱ्यो हरेक कुरा होइन, अघि बढ्नुको लागि। त्यस्तै हो, गाह्रो छ गर्मीमा चाहिँ बिहेहरू साथीभाइहरू नगर है, साथीभाइहरू नगर बिहे। गर्मी छ, गर्मीमा गाह्रो न रुच्छ न के, आमामा गर्मीले लुगा कतिखेर फ्याँकौँ जस्तो हुन्छ, मेकअप लगाएको त्यस्तै हुन्छ, दसपत्र छोरी मान्छेको गहर गहनादेखि लिएर हरेक कुराले इरिटेट बनाइरहेको हुन्छ क्या, त्यस्तै हो। अनि अब आजको मेरो साथीको बिहेको सानो भ्लग यसो अलिअलि जोडेको छु। अनि अब सबैजनाले भिडियोलाई पनि माया गरिदिनु होला। अनि भिडियोलाई नै म यहाँ अन्तिम गर्दैछु आज चाहिँ होइन। अब एकदम टाइट भएको छ क्या, थाकिरहेको छु। अनि त्यही भएर अब आराम गर्ने, मेरो अरू पनि काम छ घरको गर्ने। अनि अब यहाँ भन्छ म भ्लग उता कन्टिन्यू गर्दिनँ यतिखेर चाहिँ, किनभने थाकिरहेको छु। त्यही भएर चाहिँ भिडियो अब यहीँ अन्तिम गर्दैछु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियो लाइक सेयर कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye.